जय मसीह प्रियहरू, बारक पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई हाम्रा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँले हाम्रो बारेमा सबै कुराहरू जान्नुहुन्छ। उहाँ चाहिँ सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ परमेश्वर, सर्वभौम परमेश्वर हुनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र भजन सङ्ग्रह तपाईँले 50 अध्यायको 9 देखि 14 का पदहरू पढ्नुभयो भने त्यहाँ परमेश्वर भन्नुहुन्छ, मलाई तिम्रो कुनै कुराको आवश्यकता छैन। तर कतिपल्ट हामीहरू भन्छौँ, सम्झिन्छौँ कि मेरो आवश्यकता परमेश्वरलाई छ, म बिना परमेश्वरले संसारमा काम गर्न सक्नुहुन्न भन्ने भान जब तपाईँ र मलाई पर्छ, हुन्छ, त्यो नै हाम्रो सबैभन्दा ठुलो भ्रम हो प्रियहरू। यर्मिया 6:4 परमेश्वर भन्नुहुन्छ, मैले तँलाई तेरी आमाको गर्भमा रच्नभन्दा पहिला नै चिनेको छु। हामीले यो कुरा राम्ररी बुझ्नुपर्छ प्रियहरू। म जन्मनुभन्दा पहिला परमेश्वरले मलाई चिन्नुहुन्थ्यो। एपिसी 2:10 हेर्नुभयो भने परमेश्वर भन्नुहुन्छ, हामीहरू असल कामको निम्ति उहाँमा सृजिएका उहाँका हातका सिपहरू हौँ भनेर त्यहाँ लेखेको छ प्रियहरू, असल कामको निम्ति। यर्मिया 1:6 यर्मिया के भन्छन् भने, परमेश्वर म त बोल्नै पो जान्दिनँ त, म त बालकै छु भनेर भन्छन्। यहाँ एउटा प्रश्न चिन्ह खडा हुन्छ प्रियहरू, कि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, कि हाम्रो परमेश्वर हामी जन्मनुभन्दा पहिला नै हाम्रो बारेमा जान्नुहुन्छ, बुझ्नुहुन्छ, तर यर्मिया भन्छन् म बोल्नै जान्दिनँ, म बालक नै छु। अस्ति मोसाले पनि प्रस्थान 4:10 म राम्ररी बोल्न जान्दिनँ भनेका थिए। के परमेश्वरले मोसाको मुख बनाउन जान्नुभएको थिएन र यर्मियालाई बनाउन जान्नुभएको थिएन र उनको मुख? जानी जानी मोसा र यर्मियाले परमेश्वरको यहाँ बेइज्जत गरे जस्तो गर्दैछन्। परमेश्वरले हामीलाई जस्तो बनाउनु भएको छ प्रियहरू, हामी जहाँ छौँ त्यहाँ परमेश्वर हाम्रो बारेमा जान्नुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यर्मिया तपाईँले 1:9 र 10 पढ्नुभयो भने परमेश्वर भन्नुहुन्छ, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु, उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभङ्ग पार्न, निर्माण गर्न र रोप्न म तँलाई जाति जाति र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। हामीलाई परमेश्वरले यसरी प्रयोग गर्न चाहनुहुन्छ प्रियहरू। उहाँको वचन हेर्दाखेरि तपाईँले प्रकाशको किताब 3 अध्यायको 1 हेर्नुभयो भने परमेश्वर भन्नुहुन्छ, म तिम्रा कामहरू जान्दछु। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ प्रियहरू। तिमी जीवित छौ भन्ने नाम त छ, तर तिमीहरू मरेका छौ। 2 पदमा लेखेको छ कि तिमीहरू जागा रहौ र मर्नै लागेका रहल कुराहरूलाई धरा पार, मैले तिम्रा काम मेरा परमेश्वरका दृष्टिमा सिद्ध भएको भेटाएको छैन भनेर त्यहाँ लेखेको छ। हामीले फर्केर आफ्नालाई हेर्दा के भेटाउँछौँ प्रियहरू? अहिले हामी प्रकाश 3:3 भन्दछ, तिमीले जे पायौ, सुन्यौ, सम्झ र त्यसलाई कायम राख र पश्चाताप गर भनेर त्यहाँ वचनले भन्छ। के हामी यसो गर्न राजी र आज्ञाकारी छौँ त? प्रकाश तपाईँले 3:4 पदमा हेर्नुभयो भने कति मानिसहरूले आफ्ना वस्त्र बिटुला पारेका छैनन्, तिनीहरूसँग हिँडिरहेका छन्, तिनीहरू योग्यका छन् भनेर चाहिँ त्यहाँ लेखेको छ। के हामीसँग पनि यी योग्यताहरू हाम्रो जीवनमा कायम छन्? मलाई थाहा छैन कि तपाईँ अहिले कुन कुरासँग सङ्घर्ष गर्दै हुनुहुन्छ, तर म यो राम्ररी जान्दछु कि शैतान तपाईँ र मलाई नाश गर्न चाहन्छ। यसकारण हामी होसियार हौँ। परमेश्वरले हाम्रो बारेमा सबै कुरा जान्नुहुन्छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। परमेश्वरले तपाईँ र म सबैलाई आशीर्वाद दिउन्। जय मसीह।